आज 2082 साल असार महिनाको 24 गते आजको मितिसम्म वडा कार्यालयबाट कसैको लागि पनि सहमति या स्वीकृति गएको छैन कुनै पनि विषयमा। अब यो पशुपति क्षेत्र विकास कोषले को कसलाई कुन कुन प्रयोजन गर्नलाई कुन ठाउँ दियो भन्ने कुराको औपचारिक जानकारी वडा कार्यालयलाई छैन।
भनेपछि यहाँ आएको छैन
यहाँ अहिलेसम्म मैले हजुरलाई भनेँ।
हजुर।
त्यस कारणले गर्दाखेरि यो अब पशुपतिमा आउँदै गरेको श्रावण महिनालाई कसरी व्यवस्थित गर्ने, के गर्ने भन्ने विषयमा पनि नै पशुपति क्षेत्र विकास कोषले आफ्नो एउटा योजना बनाएर पक्कै पनि केही गर्ने भनेर सोच राख्नु भएको होला, हुनुपर्छ, अनिवार्य पनि छ त्यो व्यवस्थित गर्नको लागि।
त्यो बेला त अब हाम्रो चारैतिरबाट भक्तजनहरूको ओइलो लागेको छ,
त्यो व्यवस्थित गर्ने क्रममा उहाँहरूको के योजना छ त्यो हालसम्म छलफल भएको छैन।
बाहिर प्रस्ट्याएको छैन, यहाँहरूसँग पनि यहाँलाई पनि छलफलमा बोलाइएको छैन।
अहिलेसम्म मलाई जानकारीमा छैन, अहिलेसम्म छलफल भएको मलाई जानकारी छैन।
जस्तै अब पशुपति क्षेत्र विकास कोषले अब यो विभिन्न अब अहिले साउन महिनाभरि 5-6 वटा कार्यक्रम छ भनिरहेको यहाँ सुनिन आएको छ, माइकिङहरू पनि भइरहेका पनि हामीले देखेका छौँ। अब यहाँ ब्यानरहरू पम्पलेटहरू टाँस्न भ्याइ नभ्याइ भइरहेको छ पशुपतिमा ओर्लेदेखि हामीले त्यही मात्रै देखिरहेका छौँ। अब पशुपति क्षेत्र विकास कोषले चाहिँ काठमाडौँ महानगरपालिका ओडालाई कति चाहिँ वार्षिक रूपमा मन्थली रूपमा कसरी चाहिँ ट्याक्स तिर्ने गर्दछ?
यो ट्याक्सको विषयमा कुरा गर्दा काठमाडौँ महानगरपालिका मात्र होइन, स्थानीय सरकार सञ्चालन ऐन र नेपालको संविधान अनुसार नै भाडामा लगाइसके पछाडि बाल कर भनेर उसले स्थानीय सरकारलाई बुझाउनु पर्ने ट्याक्सहरू बुझाउनु पर्छ। पशुपति क्षेत्र विकास कोषले कतिपय ठाउँमा भाडामा लगाएको ठाउँमा आफैन भन्ने कुराहरू आइरहेको छ बजारमा, त्यस कारणले पनि बुझाउन नसकेको हो कि अब त्यो बुझाउनु पर्छ, उहाँहरूले कहिले बुझाउने भन्ने कुराहरू हुन सक्छ। यथाशीघ्र बुझाउनुको लागि अनुरोध गर्न चाहन्छु। र यो विभिन्न सङ्घ संस्थालाई गर्न दियो भन्ने विषयमा चाहिँ यो अब उहाँहरूले कसलाई दियो भन्ने कुरा जानकारी छैन। पक्कै पनि पशुपति
यहाँहरूले पनि त जानकारी राख्नुपर्छ होला नि त, यहाँहरूले पनि त बुझ्नुपर्छ होला।
त्यही त मैले औपचारिक नआएसम्म यो विषयमा बोल्ने विषय छैन। तर पशुपतिमा धार्मिक कार्यक्रमहरू हुँदाखेरि अप्ठ्यारो मान्नुपर्ने कुरा त केही पनि छैन।
छैन।
एउटै कुरा पशुपति क्षेत्र विकास कोषले पनि ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ के भन्दा सर्वसाधारण भक्तजनलाई चाहिँ अप्ठ्यारो पर्ने गरी कुनै पनि कार्यक्रम, कुनै पनि समूह,
पशुपति क्षेत्र विकास कोषले दिइरहेको छ। अब अहिले यो जुन सदस्य सचिव लगायत अब त्यहाँभित्रका पदाधिकारीहरू त निगमन अवस्थामा हुनुहुन्छ होइन, एउटा कार्यवाहकले गर्न मिल्छ कि मिल्दैन र पशुपति क्षेत्र विकास कोषले ओडालाई चाहिँ कर तिर्ने गरेको छ कि छैन?
त्यही मैले भने पशुपति क्षेत्र विकास कोषले तिर्नुपर्ने करको सवालमा कर तिर्नलाई उहाँहरूले उठाउनु पनि पर्छ। कति उठाएछ भन्ने कुराको जानकारी उहाँहरूले दिनुभएको छैन।
मासिक तिर्न आउनु
मासिक उहाँहरूले तिर्न आउनु भएको जस्तो मलाई जानकारीमा चाहिँ छैन। अब त्यो एउटा पाटो छ भने अब कार्यकारी सर कार्यवाहकले चलाउने भन्ने विषय त नियमसँग त उहाँहरूले गर्ने निर्णयहरू पाउने निर्णय त उहाँहरूले गर्नुहुन्छ। नियमभन्दा फरक भयो भने अहिले जे भइराखेको छ त्यसको निरन्तरता फेरि अर्को श्रृङ्खला आउँछ।
पशुपति हजुर। जस्तै पशुपतिनाथ वडा नम्बर 8 मा रहेको कारणले गर्दा जति पशुपति क्षेत्र विकास कोषको अधिकार छ त्यति ओडाको पनि त अधिकार छ होला। यस विषयमा चासो गम्भीरता यहाँहरूले पनि त राख्नुहुन्छ होला नि त।
पक्कै पनि अब यो भगवान पशुपतिनाथ भनेको सारा विश्वभरको हिन्दूहरूको आराध्य देव भएको कारणले, हाम्रो वडामा रहेको कारणले हामीले त्यसलाई व्यवस्थापनको लागि सरसल्लाह गरेर अगाडि बढ्ने हो। त्यसको ठ्याक्कै जिम्मा लिएर बसेको ठ्याक्कै यो पशुपति विकास कोष भन्ने संस्थाले ठ्याक्कै पशुपतिलाई यस व्यवस्थित गर्छु भनेर गराउनको लागि भनेर नेपाल सरकारले गठन गरेको संस्था, उसको दायित्व बढी, हामी पनि दायित्वबाट पछाडि फर्किने अथवा हामीले जिम्मा नलिने भन्ने कुरा होइन। सरसल्लाह गरेर अगाडि बढ्नको लागि हामी हर तरहको सल्लाह सुझाव सहयोग समन्वय गरेर काम गर्न हामी।